सर्वप्रथम भूमि गाउँपालिकाको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट तपाईहरूमा मैले हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। हामी आज एउटा जनजाति समुदायभित्रको मगर समुदायहरूले मनाउने ऐतिहासिक मौलिक परम्परागत भूमि महोत्सवको उद्घाटनमा जुटिरहेका छौँ र यस महोत्सव गत 2-3 सालदेखि नै एउटा पालिका स्तरीय महोत्सवको रूपमा हामीले मनाउने गर्दै आउँदाखेरि बीचमा विभिन्न खालका बाधा र व्यवधानले गर्दाखेरि कोरोनाका कारण विभिन्न खालका यस्तै व्यवधानका कारण हाम्रो 2 साल लगातार स्थगित भएको थियो र हामी फेरि यस साल अलिकति सहज परिस्थिति देखिएको हुँदाखेरि हामीले तेस्रो भूमि कपलाई यहाँ सञ्चालन गर्न रहेका छौँ, सञ्चालन गर्न लागिरहेका छौँ र यस अवधिभर यहाँहरूले हामीले राखेका प्रतियोगिताहरूमा अनुशासितपूर्वक सभ्यताका साथ आफ्नो नृत्य, आफ्नो कला कौशल्य प्रस्तुत गर्नुहुनेछ। यानि कि स्वच्छ प्रतिस्पर्धाबाट राम्रो परिणाम निस्किने भएको हुँदाखेरि यहाँहरूलाई अनुशासनको पालना गरिदिनु हुन हार्दिक अनुरोध गर्दै हाम्रो लगातार दुई तिन दिनको अन्तरालमा हाम्रो प्रतियोगिता यी महोत्सव लगातार चलिरहनेछ। यसभित्र कुनै पनि होहल्ला, कुनै खालको बाधा अडचनाहरू, अवरोधहरू सिर्जना नगरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै सम्पूर्णमा प्रकृति पूजकको नामले चिनिने मगर जातिको एउटा ऐतिहासिक सांस्कृतिक पर्वलाई सम्पन्न गर्नको लागि जुन हामीलाई कुनै खालको बाधा र व्यवधान अनिष्ट आइन परोस् भनेर आजको दिन भूमिलाई साँची राखी, भूमिलाई भाकल राखी पूजा गरिने दिनलाई एउटा पवित्र दिन मानेर तपाईँहरूले पनि यस कुरालाई आत्मसात गरेर भव्य सभ्यका साथ, अनुशासितका साथ यस महोत्सवलाई सम्पन्न गरिदिनुहुनेछ भन्ने मानेर मैले अतिथि लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु र भन्दै यस सालको भूमि महोत्सवलाई एक उत्कृष्ट तरिकाले एउटा नयाँ तरिकाले सम्पन्न गर्नेछौँ र गरिदिनु हुन हार्दिक अनुरोध गर्दै दुई शब्द यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। भूमे गाउँपालिका रुकुम पूर्वका उपाध्यक्ष सविता बुढा मगरज्यूलाई उहाँले उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो शब्द र मन्तव्य मार्फत शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ, स्वागत मन्तव्य राखेर। अब म आदरणीय सम्पूर्ण महानुभावहरू, रेडियो पूर्वी रुकुम सुनेर बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरू, देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण महानुभावहरू, म यतिखेर अतिथि सिद्धासनको कार्यक्रमलाई जोड्न चाहन्छु। तसर्थ अतिथि सिद्धासन गरिदिनको लागि हाम्रो छिमेकी जिल्ला रुकुम पश्चिम तौरजारी नगरपालिकाका निवर्तमान उपप्रमुख राधा रोकाज्यूलाई म आजको यस कार्यक्रमको अतिथिको सिद्धासन गरिदिनको लागि हार्दिक अनुरोध। साथै हाम्रो यो भूमि सांस्कृतिक महोत्सवमा छिमेकी जिल्ला रुकुम पश्चिम चौरजानी नगरपालिकाका उपप्रमुख निवर्तमान उपप्रमुखज्यूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। हाम्रो बिचमा विभिन्न झाँकीहरू प्रस्तुत भइराखेका छन्। यति।